नमस्कार, सनराइज खबर.कममा यहाँहरूलाई स्वागत छ। 2060 सालमा भएको वडिखेल हत्याकाण्ड 12 वर्षपछि पत्ता लाग्यो। त्यति बेला धेरै अनुसन्धान अधिकारीहरूले त्यो घटनालाई नजिकबाट नियाले, अनुसन्धानका सबै विधि अपनाइयो, तैपनि पत्ता लाग्न सकेन। अहिले पछिल्लो समय घटना घट्ने बित्तिकै प्रहरीले घटना पत्ता लगाउन सकेन भनेर आन्दोलन हुने गरेको छ। प्रहरी कमजोर भयो भनेर पनि यताकता सुन्ने गरिन्छ, तर त्यस्तो होइन। घटना घट्ने बित्तिकै पत्ता नलाग्न पनि सक्छ, वर्षौँपछि पनि पत्ता लागेको उदाहरणहरू छन्। त्यो मध्येको एउटा घटना हो वडिखेल हत्याकाण्ड। 2072 सालमा 12 वर्षपछि वडिखेल हत्याकाण्डलाई पटाक्षेप गर्नुभएको थियो अथवा हत्यारालाई कानुनी दायरामा ल्याउनु भएको थियो तत्कालीन अपराध महाशाखाका प्रमुख वर्तमान प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले। आज हामीसँग वडिखेल हत्याकाण्डबारे कुरा गर्न प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
12 वर्षसम्म पत्ता नलागेको वडिखेल हत्याकाण्ड तपाईँको कार्यकालमा तपाईँ अपराध महाशाखाका प्रमुख हुँदा पत्ता लागेको थियो, कसरी सम्भव भयो?
अब अपराध महाशाखा जानुभन्दा अगाडि नै यो वडिखेल हत्याकाण्ड सम्बन्धी त्यस बेलामा अत्यन्तै चर्चामा रहेको र एउटा चुनौती पनि थियो जाँदा, र अर्को सम्भावनासहित लिएर गएको जस्तो लाग्छ। म जाँदैमा वडिखेल हत्याकाण्ड सम्बन्धी जति पनि विषयमा प्रकाशित लेखहरू त्यसमा पनि अलिक सिग्निफिकेन्ट रूपमा भएका ती समेत मेरो कलेक्सन पनि गरेर गएको थिएँ पहिलो दिन जाँदैमा। र मेजर मेजर घटनाहरू के छन् र तिनीहरूलाई मिस्टेरियस भएका अथवा रिजल्भ नभएका केसेसहरूको गर्नु सुरुवात गर्छु भन्ने पनि थियो मसँग, त्यो एउटा दृढ सङ्कल्प पनि थियो। र यो फेरि सुरुवात गर्ने क्रममा मलाई धेरै पहिला जिल्ला 12मा इटिआईमा पनि यस्तै घटना भएको थियो। पाँचैजना एउटै परिवारका मानिस चाहिँ घाँटी रेटेर हत्या गरिएको र त्यसमा पनि म अनुसन्धान अधिकृतमा भएर सफल भएको थिएँ। र मलाई यसले पनि मेरा सुरुको दिनदेखि नै म यसमा लागेँ। र यो सफल हुनुमा सबैभन्दा ठुलो कुरो एउटा समर्पण जस्तो नै लाग्छ। त्यसपछि गर्छु, गर्न सकिन्छ भन्ने एउटा भनौँ आफूसँगको त्यो आत्मबल त्यो हो। र सँगसँगै यस्ता प्रकृतिका घटनाहरूमा जुनमा टेक्नोलोजीले सपोर्ट गरेको छैन, म्यानुअली गर्नुपर्ने भएको हुनाले मोडस अपरेन्डी कस्तो खालको हुनसक्छ भन्ने कुरा विशेष भूमिका खेल्छ। एउटै परिवारका यसरी पाँचजनाको विभत्स हत्या गर्नु त्यस्तै खालको मान्छे जसले अभ्यस्त भएको होइन, त्यो क्रिमिनालिटी एटिच्युड भएको अथवा खुकुरीसँग अभ्यस्त भएको मान्छे हुनुपर्छ भन्ने पहिला सोच जाग्यो। त्यो सोच पनि हो जुन कुरा त्यसबाट सुरुवात गर्दै जाँदाखेरि अब भनौँ न घटना के कारणले हुन पुग्यो, केसँग कस्ता कस्ता थिए र कस्तो कारणले यतिसम्मको रिस र आवेग आउँछ भन्ने कुराहरूले पनि त्यहाँ होइन त्यसको चाहिँ नि घटनालाई यस्तो घटना हुनुमा कारणहरूमध्ये केलाउँदै जानुपर्ने हुन्छ। यी यावतहरू गर्दाखेरि त्यसका विगतमा भएका विभिन्न आयोगहरू, छानबिन कमिटीहरू धेरै बने। मलाई लाग्छ 9वटा त छानबिन कमिटी सहितको विभिन्न आयोगहरू सहित गरेर बनेका छन् विभिन्न समयमा 12 वर्षको चाहिँ टाइममा। यिनीहरूको नै अध्ययन गर्ने कामहरू पनि गरियो र सँगसँगै म्यानुअल्ली हामीले इन्टेलिजेन्स चाहिँ खडा गर्ने कामहरू चाहिँ लिने कामहरू सुरु गरेँ। मैले भने पहिलो दिनदेखिकै यो प्रयासहरू थिए। त्यसमा जाँदा 3 महिना जतिको टाइम म गइसकेपछि पनि त्यसमा लागेको छ, किनभने म्यानुअली हामीले गाउँमा राख्ने कामहरू गऱ्यौँ। अब त्यसमा धेरै छ यसका प्रक्रियाहरू, मैले यहाँ सबै जाँदा लामो ऊ पनि हुन्छ। र त्यस्तो खालको अब खुकुरी प्रहार गरेको खुकुरीको चाहिँ नि होइन कहाँबाट प्राप्त गर्न सक्छ, कुन ठाउँबाट खुकुरी आउन सक्छ, यी यावत कुरा छन्। यसमा गइयो, गइसकेपछि कस्तो खालको रिसको आवेगले गर्न सक्छ अथवा के कारण रिसले चाहिँ यतिको हुनसक्छ भन्ने कुराहरू हुँदै जाँदा त्यो हामीले जो मानिस पहिला पनि मलाई लाग्छ पटक पटक चाहिँ प्रहरीको उसमा पनि आएर इन्टरोगेट पनि भएर त्यहाँबाट मुक्त भएको मान्छे पहिला पनि आएर प्रहरी कार्यालयमा आएर बोलाएको, तर उसले केही पनि नभनेको अवस्थाहरू पनि थियो।
त्योभन्दा पहिले पनि चन्द्रबहादुर पौडेललाई सोधपुछ गरेको थियो,
त्यसको त्यो जो चन्द्रबहादुर ऊ आएर अब ढाँटेरै गइरहेको अवस्थाहरू पनि थियो। यी सबै कुराहरू स्टडी गर्दै जाँदाखेरि चन्द्रबहादुरलाई हामीले एउटा शङ्काको घेरामा त्यसरी ल्याउँदै गयौँ र उसँग पुनः एउटा चाहिँ के बस्यो भने अब यही हुनुपर्छ, कारण किनभने खुकुरीको प्रहार, त्यसपछि आएर त्योभन्दा अगाडि भएका उसँगको जुन बहिनी र ज्वाइँसँगको विशेष गरेरको त्यो डिफ्रेन्सेस, मनमुटाव, यी यावत कुराहरूले गर्दाखेरि हामी यही नै हुनुपर्छ भन्ने किसिमकोमा गएर त्योसँग नै धेरै हामीले भिजिलेन्सहरू अब धेरै राख्यो होइन, सर्भिलेन्स गर्ने कामहरू गऱ्यौँ, धेरै कामहरू गऱ्यौँ।
सामान्य मनमुटाव थियो।
त्यो गरिसकेपछि अब यो नै हो भन्ने निर्क्योलमा पुगिसकेपछि त्यसपछि हामीले हाम्रो प्रहरी कस्टडीमा लिएर अब पुनः हामीले उसलाई चाहिँ कानुनको दायरामा ल्यायौँ।
यसको अर्थ सबभन्दा पहिले चाहिँ त्यो गाउँमा हतियार चलाउन जान्ने को छ, खुकुरी चलाउन जान्ने को छ भन्ने बारेमा त्यो पाटोलाई समातेर अनुसन्धान गर्दाखेरि प्रहरी सक्सेस भयो।
फेरि गजबको के छ यसमा भने राम्रोसँग झुक्क्याएको छ उसले, सुरुमै घटना घटाएको छ, एक्लै छ, रातको अवस्था गएको छ, दुई तलामा भएको छ, माथि होइन गरिसकेपछि तल गएर सकेको छ, तल सकेर माथि गएको छ, त्यसपछि बाहिर निस्क्यो, निस्केपछि ऊ एक्लै नै छ, भएको कपडा चेन्ज गरेको छ, अब खुकुरी लगेर बाँसको झालको चाहिँ उसमा हालेको छ, भित्र गाडेको छ र ऊ कसैलाई थाहा छैन। भोलिपल्ट फेरि आफ्नै श्राद्ध छ बुवाको, उसमा त्यो श्राद्धमा आफै जान्छ, एकदम कुल छ। र त्यहाँ गइसकेपछि उसको छोराले फेरि बाबा यस्तो यस्तो भयो चाहिँ होइन, भान्जाहरू ऊहरू चाहिँ यसरी भएको छन् भन्ने भइसकेपछि अनि ए त्यस्तो भएछ भनेर एकदम थाहा नै नपाएको इनोसेन्ट चाहिँ नि ऊ देखाएर ऊ फेरि घटनास्थलतर्फ पनि जान्छ भन्यो भने त्यहाँ फेरि सबै गर्ने कामहरू सहयोगको रूपमा पनि भूमिका त्यहाँ त्यो सद्गत गर्ने सम्मको चाहिँ सबै कामहरूकोमा पनि सरिक हुन्छ र कसैले पनि उसमाथि यो हो भन्ने खालको आशंका छैन। तर
जस्तो 12 वर्षपछि यो कसरी लिक भयो भन्न खोजेको मैले जान्न खोजेको चाहिँ
अब त्यही त यो घटना किनभने यहाँ के गरिया छ भन्ने कुराहरू पनि त्यसमा हेर्दाखेरि एकजनाभन्दा बढीको इन्भल्भमेन्ट छैन भन्ने कुरो त्यहाँ छ होइन। लिक हुनुमा पनि भन्यो नि हामीले म्यानुअली डेभलप गऱ्यौँ, त्यहाँ कुनै टेलिफोनको पनि युज भएको होइन। अब यसलाई यसैले हो भन्ने अवस्था पनि छैन। तर हामीले, मैले अघि भने नि, एउटा खुकुरी प्रहार, खुकुरी कहाँबाट, खुकुरी चलाउने मान्छे हुनु पर्यो, खुकुरी चलाउन सक्ने हुनु पर्यो, खुकुरीसँग अभ्यस्त हुनु पनि हुनु। अब यी विभिन्न अनुसन्धानका उहरू मैले यहाँहरूलाई राखेँ। मैले वास्तवमा त्यसको ती सहितका कुरा सुरुवातहरू भए र त्यो हुँदाखेरि करिब करिब हामीले 350भन्दा बढी त्यहाँ हामी मानिसहरूसँगको सोधपुछ सहित, इन्ट्रोगेसन सहित, त्यो सहित पनि भएको छ। र त्यो हुने क्रममा हामीले शङ्काको घेरामा राखिसकेपछि उसलाई फेरि घेरामा राख्नुको कारणहरू त मैले यहाँलाई भने त्यो विभिन्न, किनभने अरूसँग त्यो किसिमको रेसिपी काहीँ छैन, त्यो परिवारको अन्यसँग केही हुनुपर्ने केही छैन, यी यावत कुरा आउँछन् नि। अनि भएको मनमुटाव पनि उसैसँग आएको देखिन्छ होइन। र उसँग पहिला गाउँघरमा त्यसरी नै त्यो मार हान्दै हिँड्ने पनि रहेछ ऊ, राँगोहरू मार हान्दै गाउँकाले बोलाउने, बोलाएपछि उसले सहयोग गर्दै जाने र त्यो खुकुरी लिएर गएर राँगोहरू मार हान्दै गर्ने गाउँ चलनमा हुन्छ नि जुन सहयोग गर्ने, त्यो खालको काम पनि उसले गर्ने रहेछ, त्यसमा पनि अभ्यस्त देखिन्छ।
राम्रो
भने यी सबै कुराहरू त्यहाँ जोड्दै जाँदा र सर्भिलेन्स गरिसकेपछिको अवस्थामा ऊ जुन ठाउँमा बसेको थियो त्यहाँ सकेर पछि भक्तपुर पनि गएर बसेको छ। जुन भक्तपुरको उसमा पनि गएर हामीले सर्भिलेन्स सबै गरिसकेपछिको अवस्था र इन्ट्रोगेटलाई पनि राम्रोसँग सफलतापूर्वक चाहिँ हामीले त्यो एउटा क्यारी गऱ्यौँ। त्यसले गर्दाखेरि त्यो सबै कुराले खुल्न आएको अवस्था हो। र यसमा मैले भने अब सबैभन्दा ठुलो गहन अनुसन्धान, विश्लेषण सही सहित र त्यो गर्ने शैली र मलाई लाग्छ डिटर्मिनेसन र कमिटमेन्ट, यी सबै कुराहरू भएर जोडिएर अनि त्यसलाई पुनः चाहिँ हामीले गिरफ्तार गरेर ल्याउन सक्यौँ र उसलाई इन्ट्रोगेट गरेर सबै कुराहरू खुले पनि।
जस्तो अब घटना घट्ने बित्तिकै प्रहरीले पत्ता लाउनुपर्छ, पत्ता लाउन सकेन भनेर यताकता आलोचनाहरू पछिल्लो समय हुने गरेका छन्। यो 12 वर्ष पछाडि जसरी घाँटीमा अड्किएको, नेपाल प्रहरीको घाँटीमा अड्किएको हड्डी हो वडिखेल भन्ने गरिन्थ्यो, यो घटना जसरी पत्ता लाग्यो पछिल्लो समय 19-20 वर्षपछि पनि हत्या गरेर भागेका मान्छेहरू विभिन्न अरू मुलुकबाट पनि इन्टरपोल मार्फत आउने गरेका छन्। यसबाट के सन्देश दिन सकिन्छ?
कतिपय घटनाहरू एकदम कम्प्लेक्सिटी हुन्छ। मैले यहाँलाई भनेअनुसार जो अपराधी हो, अपराधी आफै इनोसेन्ट बनेर हिँडेको होइन, त्यो नाटकीय रूपमा पनि देखिँदैन, एकदम प्र्याक्टिकल उसमै चाहिँ ऊ देखिएका कुराहरू छन्, जसले गर्दा प्रहरीलाई अब अप्ठ्यारोमा होइन पार्ने अथवा अनुसन्धान गर्नमा असहज हुने परिस्थितिहरू आफैले पनि बनाउँछ। त्यस्तो अवस्थाहरू हुँदाहुँदै पनि यस्ता घटनाहरू धेरै यस्ता हुन सक्छन् जुन घटनामा चाहिँ धेरै सबुत प्रमाणको लोप भएबाट अथवा सबुत प्रमाण नष्ट भएबाट अथवा यस्तो अवस्थामा केही समय लाग्न सक्छ, लाग्छ। त्यसले गर्दाखेरि तत्कालै हरेक घटनाको तत्कालै अनुसन्धान हुन्छ भन्ने पनि त कहीँ छैन, त्यो होइन। तर त्यसका प्रयासहरू इमान्दार प्रयास गर्ने कुराहरू चाहिँ हो। त्यो गर्न साथ कहीँ भाग्न उम्कन नपाउन सक्ने चाहिँ अवस्था खडा गरेर हामीले अनुसन्धान गऱ्यौँ भने अनुसन्धान गरिसकेपछि पनि अभियुक्त हात लाग्छ। कतिपय अवस्था यस्ता हुन्छ नि, कति अनुसन्धान चाहिँ गरिराखेको, कुनैप्रति लक्षित चाहिँ भइरहेको, अभियुक्तको पहिचान भएको अनि पक्राउ गर्न नै नसकिने, जस्तै यहाँले भन्यो नि इन्टरपोल भएर अनि बाहिरसम्म भागेका अवस्थाहरू पनि छन्, जसलाई त्यसलाई कानुनको दायरामा ल्याउनु पनि सक्नु पऱ्यो, बाहिरै छन् भने पनि ल्याउनु सक्नु पऱ्यो। एउटा त्यो पाटो च्यालेन्जिङ छ, त्यो पनि गरिरहेछौँ भने अब अर्को कतिपय के हुन्छ भने घटनामा कुनै कुनै घटनाहरू यस्ता हुन्छन् जसमा सिङ्गल मात्र मान्छे जो इन्भल्भ भएको हुन्छ, जसले आई विटनेसेसहरू हुन्न, जसले समय त्यस्तै खालको हेरेर र वातावरण त्यस्तै खालको बनाएको अवस्थामा अनुसन्धान गर्न पनि कठिन हुन्छ। त्यो कठिन भए तापनि यो अनुसन्धान गर्ने भने निरन्तर गरिराख्ने र यसलाई परिश्रम गरेर ल्याउने चाहिँ विषयवस्तु हो। त्यसले गर्दाखेरि नेपाल प्रहरीको सन्दर्भमा भन्ने भने यस्ता घटनाहरूलाई पनि जुन किसिमले वडिखेल वडिखेल भनिन्थ्यो हामीले सल्भ गऱ्यौँ होइन। अब बाहिर अन्य घटनाहरूमा पनि त्यस्तै खालका चाहिँ 10-12 वर्ष लागेकाहरू पनि हामीले नेपालगञ्जको घटना पनि लिएर आयौँ होइन, 12 वर्षपछिकै हो। यहाँ अहिले 12-13 वर्षपछिको अर्को हामीले घटनाहरू पनि लिएर आइरहेको छौँ। त्यसले गर्दाखेरि हामी त्यसतर्फ एकदम तदारुकता साथ सक्रियताका साथ हामी लागेका छौँ र मलाई लाग्छ यो चाहिँ अलिकति धैर्य गर्नुपर्ने विषयवस्तु पनि हुन्। कतिपय अनुसन्धान गर्ने र त्यसको केही रिजल्ट आउनुलाई केही केसेसहरूमा त्यस्तो हुन्छ, तर हामीलाई हुन्छ भन्ने यसले चाहिँ प्रमाणित गरेको छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्दहरू, 8 वर्षीय भान्जी टुकुली, 10 वर्षीय लुरी, आफ्नै बहिनी, ज्वाइँ र भान्जालाई राँगो मार हान्ने खुकुरी प्रहार गरेर हत्यामा संलग्न चन्द्रबहादुर पहरी 12 वर्षपछि कानुनको दायरामा आएका छन्। अपराध गरेपछि कानुनले छाड्दैन, उनीहरू कानुनी दायरामा आउँछन्। अपराध अनुसन्धानमा प्रहरी सधैँ सक्रिय रहन्छ। अपराध अनुसन्धानको कार्यलाई प्रहरीले छाडेको हुँदैन। यद्यपि हामीले बिर्सिरहे पनि अनुसन्धानकर्मीहरूले त्यो फाइल पल्टाउन छाड्दैनन् भन्ने कुराको सन्देश यो घटनाले दिएको छ। वडिखेल हत्याकाण्ड लामो समयपछि सल्भ भएको छ। यस्ता धेरै हत्याकाण्डहरू छन् जो तत्काल सल्भ नभए पनि वर्षौँपछि सल्भ भएका उदाहरण छन्। सनराइज खबर हेर्दै गर्नुहोला। धन्यवाद।